यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ। रामकुमारी झाँक्री चाहिँ
हजुर, गुड मर्निङ गुल्मीबाट धन्यवाद।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। एकाएक एमाले प्रवेश गर्नुभयो, के गरिरहनु भएको छ?
हजुर, यता जिल्लातिर आएको छु अनि गाउँघरतिर भेटघाट गर्दैछु। सबैजना नेकपा एमाले सम्बद्ध नेताहरू, साथीहरू, कमरेडहरूसँग, हिजोको समाजवादी पार्टीमा रहनुभएको साथीहरू, कमरेडहरूसँग, हिजो गठबन्धनमा मलाई निर्वाचनमा सहयोग गर्ने गठबन्धन दलका नेताहरू, साथीहरू, मतदाता साथीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँगको भेटघाट जारी छ मेरो यता। उहाँहरूलाई धन्यवाद भनेर गाउँतिर हिँड्दैछु।
कार्यकर्ताहरू के भन्छन्? तपाईँ एमालेमा फर्केपछि गुल्मीका कार्यकर्ताहरू के भन्छन्? उत्साहित छन्?
अब उत्साहित हुनुहुन्छ कि हुनुहुन्न त तपाईँले सोद्धा राम्रो हुन्छ, तर मेरो अगाडि त एकदमै धेरै उत्साहित, वार्मली welcome अनि एक्सप्रेसिङ एक प्रकारको ह्याप्पिनेस, एकदमै केही हराए जस्तो, केही गुमाए जस्तो भएको अवस्थाबाट मलाई पाए जस्तो मलाई पनि भएको छ र उहाँहरूलाई पनि भएको छ।
होइन, तपाईँले अब एमाले फुटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हो, माधव नेपाल अध्यक्ष बनाएकै हो
फेरि यस्ता नचाहिने पुराना कुरा नगर्नु न तपाईँ, विस्मृतिमा गएका कुरा नगर्नु त।
होइन? तर पनि एमालेमा आइसकेपछि होइन, अब तपाईँलाई केपी शर्मा ओलीले भव्य रूपमा स्वागत गर्नुभयो होइन, अब पार्टीमा अहिलेसम्म जिम्मेवारी त दिनुभएको छैन नि त फेरि।
अनि जिम्मेवारी भनेको कुनै वर्दी या फुली होइन नि, जिम्मेवारी भनेको काम हो। पार्टीमा जिम्मेवारी भनेको काम हो। मैले त्यसको भोलिपल्टबाट हामी पुरापुर काममा बिजी छौँ। आफ्नो एकदम वर्कलोड यति धेरै छ कि इन्डोर टाइपको काम गर्नै पाएको छैनौँ। जस्तो हाम्रो सङ्गठन त हामीले यो अफिसियल्ली हामी पार्टीको केही पनि डकुमेन्ट पाएनौँ, किनकि पार्टीको मेजोरिटी अफ कमिटीले निर्णय गरेर त पार्टी अन्त्य मर्जर भयो, पार्टी विघटन भयो। त्यसपछि हामीसँग त धेरै डाटाहरू, रेकर्डहरूको पनि अभाव छ। त्यसले गर्दाखेरि इन्डोर काम पनि हाम्रो सङ्गठनको डाटाहरू अपडेट गर्ने यस्तो कामहरू छँदैछ। अनि त्यो कामका लागि पनि टाइमै हामीले बाँडेका छौँ। यद्यपि अब हामी सबैलाई भ्याइ नभएपछि हामीले कामै गर्न सकेका छैनौँ, किनकि पार्टीको महाधिवेशन घोषित छ। रेगुलर प्रक्रियाबाट पार्टीको नवीकरण आदि इत्यादि काम चाहिँ एमाले पार्टीको सिद्धिसकेको छ। तर हामी अहिले घर फर्क अभियानमा चाहिँ फरक पार्टीबाट आएको भएर हाम्रो पनि अद्यावधि हुन आवश्यक छ। त्यही काम पनि हामीले गर्न पाइरहेका छैनौँ। यति धेरै व्यस्तता छ कि यो 5-7 दिनको व्यस्तता त साँच्चै व्यस्तता छ। र फेरि एकदमै रमाइलो पनि के भयो भने ठ्याक्क हामी 24 गते आफ्नो घर फर्क्यौँ, त्यसपछि कन्टिन्यू एकदम आउटडोर डेमोन्स्ट्रेसन टाइपका कार्यक्रमहरू छ एमालेको, त्यही भएर पनि हामी एकदम व्यस्त भएको हो।
होइन, तपाईँ र किसान श्रेष्ठ मात्र आउनुभयो, तर घनश्याम भुषाललाई ल्याउन सक्नु भएन नि फेरि।
अब कुनै दिन त्यस्तो दिन पनि आउला नि, वेट अब let's see, पर्खौँ।
तपाईँ ल्याउन सक्नुहुन्छ घनश्याम भुषाललाई, एमालेमा फर्काउनुहुन्छ?
थाहा चाहिँ भएन, तर अब सबैका लागि नेकपा एमालेको ढोका, सबै असल क्रान्तिकारी नेता कार्यकर्ताका लागि नेकपा एमालेको ढोका सधैँ खुला छ भनेर अध्यक्ष कमरेडले भन्नुभएको छ र हामीलाई पनि त्यस्तो अनुभव हुन्छ। हामी पनि खुला छ भन्छौँ दिलबाटै।
अब एमालेलाई छ नि बनाउनको लागि अब युवाहरू कतिको अगाडि बढेका छन्, एमालेमा समस्या छ भन्छन्, अब आगामी महाधिवेशनमा पनि केपी शर्मा ओलीको विकल्प छैन भनेर तपाईँहरू भनिरहनु भएको छ। अनि अर्को एउटा समूह भनिराखेको छ केपी शर्मा ओलीको विकल्प खोज्नै पर्छ, ईश्वर पोखरेललाई अध्यक्ष बनाउनै पर्छ, विद्यादेवी भण्डारीको समर्थनमा अर्को गुट खडा भइसक्यो फेरि।
अब पार्टीभित्र आन्तरिक लोकतन्त्र, आन्तरिक लोक के भन्छ, हाम्रो कम्युनिस्ट पार्टीभित्र त एउटा जनवादी केन्द्रीयताको दुई लाइन सङ्घर्ष त जीवन्त सङ्घर्ष हो, यो हुने कुरा नै हो छ। तर यो चाहिँ आन्तरिक भन्दा पनि हामीले केही वर्षहरूदेखि चाहिँ यसलाई आन्तरिक भन्दा पनि बाह्य बहसको विषयहरू बनायौँ, जसले गर्दाखेरि पार्टीहरू फुट विभाजनको सङ्घर्षमा पुगे, नेताहरूले एक अर्कोलाई छोरमा पुगेर गाली गलोज गर्ने, अपमानित गर्ने, इन्सल्ट गर्ने, होइन, इतिहासको डिभ्यालुएसन, एक प्रकारको अवमूल्यन गर्ने जे कामहरू भए त्यसबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई। र अहिले चाहिँ हामीले जुन हाम्रो मुलुक आज जुन प्रकारको सङ्कटमा आयो, त्यो चाहिँ पार्टीहरूभित्रको हाम्रो आन्तरिक बेमेल, पार्टीका आन्तरिक मामलाहरू मजबुत नभएको कारणले पनि भएको छ। यसबाट सिकेर हामी अगाडि बढ्ने हो। अब यसलाई आन्तरिक मामला आन्तरिक मामलामै छलफल गरौँ, बाह्य कुरा बाह्यमा नै छलफल गरौँ भन्ने ठाउँमा पुगेँ। मेरो पनि यो पछिल्ला केही वर्षहरूको मेरो पनि एउटा बुझाइ हो, ताकि हामीले जे गरिरहेका थियौँ त्यो पनि ठिक गरिरहेका थिएनौँ। त्यस कारण अब हाम्रा मामलाहरूलाई ठिकठाक गरेरै जानुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँहरू छ नि पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सक्नुहुन्छ त? गाह्रो छ भन्छ नि त।
नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्वता लोकतान्त्रिक अभ्यासबाट सधैँ हल हुँदै आएका विषयहरू हुन्। महाधिवेशनभन्दा अगाडि जहिले पनि मैले थाहा पाए अनुसारको चौथो, पाँचौँ, छैटौँ, सातौँ महाधिवेशन, आठौँ महाधिवेशन अब दुई लाइनका सङ्घर्षबाटै जान्थ्यो। आठौँ महाधिवेशनबाट दुई लाइनको वैचारिक सङ्घर्षभन्दा अनि हामीले नेतृत्वको एउटा प्यारलल अभ्यास गर्ने जुन परम्परा सुरु गऱ्यौँ, सातौँ महाधिवेशनसम्म दुई लाइन वैचारिक सङ्घर्षबाट आन्तरिक लोकतन्त्रको अभ्यास भएको पाएँ मैले। आठौँ महाधिवेशनबाट भर्चुअल्ली हामी चाहिँ नेतृत्वको प्रतिस्पर्धात्मक ढङ्गले छनौट गर्ने परिपाटी जब सुरु गऱ्यौँ, त्यही बाटोबाट हामी गएको कारणले आन्तरिक मामलाहरूलाई त निर्वाचनले नै हल गर्ने हो नि त। त्यसले गर्दाखेरि निर्वाचन र पार्टी सदस्यहरूको म्यान्डेट नै ठुलो कुरा हो र यो हल हुन सम्भव छ, सजिलो छ र त्यति जटिल विषय पनि होइन जस्तो मलाई लाग्दैन।
होइन, यसपटकको 11औं महाधिवेशनमा केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने कि ईश्वर पोखरेललाई?
त्यो त म भर्खरै पार्टी सदस्यता यता नवीकरण पनि प्रक्रिया अझै पुगिसकेको छैन। आज म तन मन र यो वचनले नेकपा एमालेमा सम्बद्ध भए पनि आन्तरिक हिसाबले मेरो पार्टी सदस्यता पनि नवीकरण नभइसकेको कन्डिसनमा मैले आज यो नेता त्यो नेता भनेर आफूलाई किट्टाकाट गर्नु त्यति राम्रो पनि हुँदैन। जुन कुरा इतिहासमा गरेर आयौँ त्यो ठिक पनि थिएन भन्ने जुन बुझाइ छ, त्यसले गर्दा म आज सार्वजनिक रेडियो मार्फत यो कुरा भन्न सक्दिनँ। तर आज नेतृत्वको हिसाबले जुन क्राइसिस खडा भइरहेछ र त्यसलाई हल गर्ने नेतृत्व को हो भन्ने कुरा त लगभग एक प्रकारले सबैले अन्डरस्ट्यान्डिङ गरिरहेकै विषय छ। यो त नेकपा एमालेको लाखौँ पार्टी सदस्यहरूबाट छानिएर आएका सदस्यहरूले गर्ने निर्णय हो। यसमा आज मैले यो के गर्ने कसो गर्ने भन्ने कुरा बोलिहाल्नु चाहिँ अलि छिटो हुन्छ र राम्रो पनि सुनिँदैन जस्तो लाग्छ मलाई।
होइन, केपी शर्मा ओलीलाई नै तपाईँहरूले अध्यक्ष बनाउने कि अरू कसैलाई? मेरो प्रश्न त्यहाँनिर हो।
मैले भन्दा पनि पार्टी सदस्यहरूले के कुरा गर्नुहुन्छ त्यस कुरामा निर्धारण हुन्छ।
होइन, तर तपाईँको मत चाहिँ के छ त? तपाईँको मत होला नि त।
मैले भनिहालेँ, म अहिलेसम्म मेरो पार्टी सदस्यता अझै हामी नवीकरण गरिसकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ आजै मैले जुन कुरा बोल्दैछु यो न त्यति शोभनीय सुनिन्छ, न त्यति राम्रो देखिन्छ, न स्वाभाविक हो। त्यसकारण म यो विषयमा आजै केही कुरा भनिरहन उपयुक्त हुँदैन जस्तो लाग्छ।
एमालेमा केपी शर्मा ओलीको आवश्यकता किन?
वास्तवमा आजको नेकपा एमालेलाई जीवन्त र गतिशील बनाएर अगाडि लान र जीवन्त र गतिशील एमाले संविधान र राष्ट्रको रक्षा गर्न, यो देशको सार्वभौम सत्ताको रक्षा गर्न, यो देशको राष्ट्रियताको संरक्षण गर्न र आज जति पनि कन्सपिरेसी जुन यदि बीपी स्टेटको माध्यमबाट यो प्यारालल समानान्तर सरकारहरू सञ्चालन गर्ने जुन अभ्यासहरू नेपालमा भए, जसलाई हामीले विभिन्न हिसाबले कन्ट्रोल गर्न पर्ने सकेनौँ, त्यसको भुमरीमा एकपटक केपी शर्मा ओली नेतृत्वको सरकार परे पनि आज त्यो भुमरीबाट उठाउने जिम्मेवारी, दायित्व र आत्मविश्वास भएको नेतृत्व चाहिँ अवश्य पनि केपी शर्मा ओली नै हो।
त्यसो भए उहाँको नेतृत्वमै एमाले अगाडि बढ्छ।
आज सत्ता उहाँकै नेतृत्वमा अगाडि बढेको छ। विशेष महाधिवेशन छ, विशेष महाधिवेशनको म्यान्डेट के हुन्छ त्यो त म अर्लियर भन्न सक्दिनँ नि।
अहिलेको अवस्थामा अब देशमा निर्वाचनको माहौल छ होइन, अब निर्वाचनमा भाग लिनुपर्छ भनेर दलहरू धमाधम निर्वाचन आयोगमा दर्ता भए।
हजुर,
हिजो पनि दर्तामा व्यापक रूपमा सहभागिता थियो होइन पहिलो दिनमै। अब तपाईँको पार्टी चाहिँ निर्वाचन आयोगमा गएर दल दर्ता गराउँछ कि गराउँदैन?
अब मेरो विचारमा मैले अस्ति पनि यहाँ गुल्मीमा कार्यक्रममा सम्बोधन गर्ने क्रममा भने हामी लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक परिपाटी, प्रजातान्त्रिक व्यवस्था निर्माण प्राप्तिको लागि सङ्घर्ष गरे पार्टी भएर हामी निर्वाचनमा भाग नलिने, निर्वाचनमा नजाने भन्ने प्रश्नै आउँदैन। तर निर्वाचनमा जानको लागि, निर्वाचनमा भाग लिनको लागि सरकारले वातावरण बनाउनु चाहिँ पर्छ नै। सरकारले वातावरण नबनाइकन निर्वाचनमा त्यत्तिकै जनतालाई धकेलेर अर्को प्रकारको एउटा अस्थिरता सिर्जना गर्ने, एक प्रकारको जनताको मनमा त्रासदी सिर्जना गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसकारण जब सरकारले निर्वाचनको वातावरण बनाउँछ, नेकपा एमाले निर्वाचनमा नजाने भन्ने प्रश्नै उठ्दैन, तर निर्वाचनमा जाने वातावरण चाहिँ हुनु पर्यो।
त्यसो भए एमाले निर्वाचनमा जान्छ, बादमा सरकारले बनाउनु पर्यो,
हो हो।
निर्वाचनबाट एमाले भाग्दैन।
मलाई के बताउनुहोस् भन्दाखेरि अब संसद पुनर्स्थापना एमाले किन जोड दिएको थियो? सम्भव छ जेनजी विद्रोहपछि त देशले खोजेको छ निर्वाचन, नयाँ जनादेश।
अब संसद पुनर्स्थापनाको विषय चाहिँ हाम्रो लोकतान्त्रिक प्रजातान्त्रिक मूल्यको विषय हो। यो प्रजातान्त्रिक मूल्य किन भनेको भने यो चाहिँ प्रजातान्त्रिक अभ्यास गर्ने इन्स्टिट्युसन हो, जसले गर्दाखेरि संसदबाट नै यो कुराको अभ्यास हुन्छ। जति पनि आज संविधान संशोधनदेखि विषय अरू थुप्रै विषयहरू, कानुनका संशोधनका विषयहरू जेनजी विद्रोहको क्रममा जेनजी साथीहरूले उठाइरहनु भएको छ, त्यसलाई सम्बोधन गर्ने थलो पनि संसदै हो भन्ने कुरा चाहिँ स्वयं सरकारले भनिसकेको छ। र प्रधानमन्त्रीले के भन्नुभएको छ भने जेनजीको जे म्यान्डेट थियो यो मैले गर्न सक्दिनँ, मैले सुशासन कायम गर्ने हो, निर्वाचन गर्ने हो, यो संविधान संशोधन गर्ने काम चाहिँ this is not my mandate भनेर उहाँले भनिसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको लागि त संसद पुनर्स्थापना एउटा
होइन, हिजै भन्नुभयो प्रधानमन्त्रीले, म त अब सत्ता हस्तान्तरण गर्न आतुर छु भनेर हिजै प्रधानमन्त्रीले भन्नुभएको छ। म त सत्ता हस्तान्तरण गर्न आतुर छु भनेर उहाँले घोषणा गरिरहनु भएको छ होइन। उहाँले भन्नुभएको छ 3 महिना 21 दिन बाँकी छ, अब मैले सत्ता छोड्ने भनेर हिजो उहाँले मिति नै घोषणा गरिदिनु भयो। फेरि
त्यसकारण यसलाई के हो भने निर्वाचनमा जानको लागि पनि आवश्यक कानुनको संशोधन गर्नको लागि एक प्रकार संसद स्थापना जरुरी छ। संसद स्थापना संविधानलाई ट्र्याकमा लिनको लागि, लोकतान्त्रिक लिगमा लिनको लागि पनि संसद स्थापना आवश्यक छ। र संसद स्थापना भएपछि यसले बाँकी कार्यकाल संसदीय अभ्यास र सरकार बनाउने होइन, यसले संविधानभित्रबाट सर्वदलीय सर्वपक्षीय चुनावी सरकार बनाएर निर्वाचन गर्ने, त्यसमा चाहिँ अनि त्यसपछि जेनजी आन्दोलनका साथीहरूलाई पनि सहभागी बनाएर चुनावी सरकार बनाएर 120 दिनको कार्यदिनभित्र निर्वाचन सम्पन्न गर्ने, फ्रेस म्यान्डेटमा पार्टीहरूलाई अथवा त्यो समाजलाई लाने भन्ने कुराका लागि चाहिँ पनि संसद पुनर्स्थापना आवश्यक छ। त्यसको लागि संविधानमा आवश्यक संशोधन, कानुनमा आवश्यक संशोधनको लागि पनि संसद अनिवार्य शर्त हो। हिजो हामी एउटा भुमरीमा बहकावमा लाएर संसद विघटन, संविधान च्यात्ने, अब डेमोक्रेसी नै अब आउट अफ लिग गर्ने जुन काम गरिरहेछौँ त्यसलाई एकपटक लिगमा ल्याउनको लागि पनि यो सबै काम गर्न आवश्यक छ।
होइन, सबै काम गर्न आवश्यक छ, तर अब जेनजी विद्रोहपछि चाहिँ संसद छ नि विघटन भएको हो। यो विघटित संसदलाई बिम्त्याउनको लागि समस्या छ, जेनजीहरूले मान्दैनन् भन्छ नि त मान्छे।
जेनजी साथीहरूले चाहिँ मान्दैनन् होइन, उहाँहरूले बुझाएको विषय चाहिँ मानिसक्नु भएको छ। किनकि उहाँहरूलाई त संविधान के हो, संविधान कसरी फङ्सनिङ हुन्छ, संविधानले सार्वभौम सत्तालाई कसरी अभ्यास गर्छ, संसद के हो, संसदले विधायकी अधिकार कसरी प्राप्त गर्छ, जनताका अधिकार राष्ट्रका अधिकारलाई अक्षुण्ण कसरी लाग्छ भन्ने कुरा नै ज्ञान थिएन नि। जेनजी साथीहरूलाई त यो थाहा थियो कि नेपालमा समस्या छ, भ्रष्टाचार छ, सुशासन छैन, त्यही कारणले यसको अन्त्य हुनुपर्छ भन्ने माग गरेर उहाँहरूले डेमोन्स्ट्रेसनमा आउनुभयो। तर त्यो आन्दोलनलाई हाइज्याक गर्नेहरूले केपी ओली विरुद्धको, केपी ओली नेतृत्वको सरकार, गठबन्धनको सरकारको विरुद्धमा उनीहरूले जुन आन्दोलन हाइज्याक गरेर उनीहरू जब सिंहदरबारमा आफूलाई प्रवेश गर्ने अनुकूल वातावरण बनाएनन्, त्यसपछि ती मान्छेहरूले सिंहदरबार जलाए। त्यसले गर्दा जेनजी विद्रोहको साथीहरूको कुरा त संविधानलाई लिगमा ल्याएर यी सबै कुराहरू कार्यान्वयन गर्नुपर्छ भन्ने कुराका लागि त उहाँहरू तयारै हुनुहुन्छ जस्तो लाग्छ। यद्यपि मेरो त्यो ग्रुपसँग चाहिँ मेरो त्यो ग्रुपहरू पनि धेरै भइसक्यो, त्यस्तो संवाद त छैन मेरो, तर पनि मलाई त्यस्तो लाग्छ उहाँहरूका सार्वजनिक अभिव्यक्तिहरू देख्दा।
रामकुमार झाँक्रीसँग जेनजीहरूले कुरै नगर्ने रे,
होइन, थाहा छैन, मेरो घरमै जेनजी छन्। अब म त अब मसँग त धेरै नै जेनजी छन्, अब त्यो जेनजीहरूसँग त मेरो संवाद हुने नै भइहाल्यो। यहाँ कुन जेनजी भन्ने कुराको टुङ्गो छैन, त्यसकारण जेनजीहरूसँग त संवादमै छन्, छोराछोरी नै जेनजी छन्, यिनीहरूसँग त रात दिन यसो भकला पकला गरेर संवाद गरि नै रहिएको छ नि।
तर आन्दोलनकारी जेनजीहरू।
तिनीहरू पनि आन्दोलनकारी थिए, कोही चाहिँ पब्लिक हेल्थ पढ्थे, कोही नर्सिङ पढ्थे, कोही ओभरसियर पढ्थे, कोही कमर्स पढ्थे, कोही +2 पढ्थे। ती जेनजीहरू आन्दोलनमै थिए, ती घरकै थिए र तिनीहरूसँग संवाद चाहिँ जारी छ।
अब संसद पुनर्स्थापना आजको आवश्यकता भनेर तपाईँहरू भनिरहनु भएको छ। कङ्ग्रेस पनि संसद पुनर्स्थापनाको लागि तयार छैन, अब नेपाली कम्युनिस्ट पार्टी पनि तयार छैन, अरू सानातिना सबै दल निर्वाचनमा जाने भन्छन्।
ठिक छ।
अब संसद पुनर्स्थापना आजको आवश्यकता कि बाध्यता कि एमालेको लागि?
बाध्यता आजको बाध्यता पनि हो र आवश्यकता पनि हो, किनकि संविधानलाई यदि ट्र्याकमा ल्याउने, लिखमा ल्याउने र संवैधानिक अभ्यास गर्ने हो भने संविधान संशोधन मैले भनिहालेँ, यो लामो समयको लागि होइन। यही संविधानभित्रबाट प्रधानमन्त्री बनाउने, यही संविधानमा भित्रबाट निर्वाचनको सर्वपक्षीय सरकार बनाउने र निर्वाचन जाने प्रक्रियाले नै संविधानलाई लिकमा ल्याउँछ, लोकतान्त्रिक अभ्यासलाई सही ढङ्गले सञ्चालन गर्छ र एक प्रकारको जनता नागरिक सबैको मनमा एक प्रकारको आफूलाई सुरक्षित महसुस पनि गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यही भएर यो एक प्रकारको बाध्यात्मक अवस्था नै हो।
अब तपाईँलाई थाहा छ होइन, विश्वव्यापी रूपमा एउटा सन्देश प्रवाह भइसकेको छ, जेनजीहरू जागिरहेछन् होइन। अब बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको फैसला भयो, यो फैसलालाई कसरी लिनुहुन्छ?
तपाईँले नेपालमा यस्तै होस् भन्ने चाहनुहुन्छ?
यस्तो नेपालमा नहोस्, संविधानले दिएको छैन अधिकार। अनि नेपालको संविधानले त अधिकार दिएको छैन
अनि यो किन चर्चा गर्नु पर्यो? नेपाल बङ्गलादेशमा त एक प्रकारको फासिजम थियो। त्यो एउटा फासिजमले अर्को फासिजममाथि यो खालको हरकत गर्ने कुरा कुनै अनौठो कुरा होइन र नेपालमा कुनै बङ्गलादेशमा कुनै लोकतन्त्र प्रजातन्त्र पनि थिएन। त्यो एक प्रकार निर्देशित प्रजातन्त्र लोकतन्त्र थियो जहाँ फासिजमको अभ्यास हुन्थ्यो र एउटा फासिजमले अर्को फासिजमलाई यही गरी नै आएको थियो। हिजो चाहिँ त्यो बङ्गलादेश पिपुल्स पार्टीमाथि जे भयो, आज त्यो पार्टी त साडोमा छ, तर आज अवामी लिगमाथि त्यही कुरा भइरहेछ। त्यस कारण एकले अर्कोको माथि बदलाको राजनीति र फासिजम जुन लाद्ने कुरा हुन्छ त्यसले अन्ततोगत काउन्टर प्रडक्ट नै निकाल्ने हो।
होइन। तपाईँले हेर्नु भएको छ नि त विश्वव्यापी रूपमा पछिल्लो समय आन्दोलनकारीहरूलाई होइन गोली चलाएर मार्नेहरूलाई चाहिँ
अब यसमा चाहिँ के हुन्छ भने यो सार्वजनिक सम्पत्तिको तोडफोड त्यो गर्ने ती सबै सन्दर्भमा फेरि कुनै न कुनै हिसाबले अवामी लिग फेरि बिउजेर 10-15 वर्षपछि आयो भने फेरि बाँकीलाई मृत्युदण्डको फैसला गर्दैन भन्नै सकिँदैन। फेरि युनेस्को
अब नेपालको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, हिजो मैले छ नि उच्चस्तरीय जाँच आयोगको अध्यक्ष गौरीबहादुर कार्कीसँग कुराकानी गरेको थिएँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा। उहाँले के भन्नु भन्दाखेरि म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहीँ आयोगमा बोलाएर बयान लिन्छु, त्यसको तयारी गरिराखेको छु भनेर उहाँले भनिरहनु भएको छ। त्यो सम्भव छ?
त्यो त उहाँले भन्ने कुरा हो, तर म गौरीबहादुर कार्कीको योग्यता, उहाँको क्षमता र विश्वसनीयता माथि मैले प्रश्न उठाउँछु। त्यही कारणले उहाँको योग्यता, क्षमता, उहाँको कार्य सम्पादन र उहाँको वरीयता समेतमा पनि म जब प्रश्न छ मेरो भने म त उहाँको आयोगलाई विश्वासै गर्दिनँ। त्यसकारण म उहाँबारे कुनै टिप्पणी गर्दिनँ। उहाँ कुनै सर्वोच्च अदालतको न्याय
होइन, उहाँको आयोगलाई तपाईँ विश्वासै गर्नु, उहाँको आयोगमा गएर एमाले अध्यक्ष केपी शर्मा ओलीले बयान दिनुपर्छ भन्ने छैन,
उहाँ जस्तो एउटा त्यस्तो छानबिन आयोग चाहिँ कम्तीमा सर्वोच्च अदालतको न्यायाधीश को अध्यक्षतामा समेत हुनुपर्थ्यो। त्यति जुनियर तल्लो ऱ्याङ्कको र एक प्रकारले भन्ने हो भने आफ्ना पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिइरहेको व्यक्तिको अध्यक्षतामा बनेको आयोग नै ले नै योग्यता राख्दैन जस्तो लाग्छ मलाई त।
त्यो आयोगको औचित्य छैन।
म त छैन नै भन्छु। मलाई त त्यो आयोगको गठनको तरिका, त्यो आयोगका व्यक्तिको योग्यता, कार्यक्षमता र पूर्वाग्रहपूर्ण अभिव्यक्ति सबै कुराले मलाई त त्यस्तो लाग्दैन। ताकि उहाँले भदौको 24, 25, 26 गतेतिर उहाँले जे स्टाटसहरू लेख्नु भएको छ, जे बोलिरहनु भएको छ, जे भिडलाई प्रभोक गरिरहनु भएको छ, त्यसकारण उहाँ त एक प्रकारको प्रभोकिङ गर्ने, एक प्रकारको यो आन्दोलनलाई भाँड्ने, सिंहदरबार जलाउन प्रोत्साहन गर्ने व्यक्तिहरूकै समूहमा हुनुहुन्छ नि उहाँ त।
आन्दोलनलाई भान्ने पनि उहाँ नै हो है।
उहाँका फेसबुक स्ट्याटस एकचोटि डिलिट गर्नु भएको छैन भने अरू साथीहरूले स्क्रिनसट गरेर राख्नु भएको छ, हेरौँ न के के बोल्नु भएको छ भनेर। त्यस कारण उहाँ चाहिँ यो तहको छानबिन गर्ने योग्यता पुगेको व्यक्ति पनि होइन जस्तो लाग्छ मलाई।
तर अब उहाँले चाहिँ अब नेताहरूलाई नछोड्ने भनेर भन्नुभएको छ, सबैलाई बल लाएर बयान लिन्छु भन्नुभएको छ।
ठिक छ, उहाँले त त्यो गर्नै पर्यो नि, यो सरकारको म्यान्डेट त्यसको मोटिभ पुरा गर्न उहाँले गर्नै पर्यो नि, तर उहाँले कति सक्नुहुन्छ त्यो भन्ने कुरा न हो।
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा गएर बयान दिन यो संवैधानिक छैन, असंवैधानिक छ भन्नुभएको छ। उहाँले यो सरकारलाई मान्नु भएको छैन।
होइन, असंवैधानिक त सरकारै असंवैधानिक छ, प्रश्नै रहेन। असंवैधानिक सरकारले बनाएका अयोग्य मान्छेहरूको छानबिन समितिमा जानु पनि आफूलाई अझै त्यो गलत ठाउँमा लानु हो, मलाई त्यस्तो लाग्छ। उहाँ सर्वोच्च अदालतको न्यायाधीश या तपाईँको उच्च अदालतको प्रमुख न्यायाधीशको हैसियत पनि नभएको व्यक्ति हो कि, अनि उहाँले कसरी छानबिन गर्न सक्नुहुन्छ त्यस्तो?
छानबिन आयोगमाथि नै तपाईँले प्रश्न खडा गरिदिनु भएको छ, आयोगको औचित्य सकियो भनेर भन्नुहुँदाखेरि एमाले यसलाई मान्यता दिएन।
होइन, यो आयोगको सदस्यताको सदस्यहरूको योग्यतामाथि नै प्रश्न छ मेरो त। उहाँहरूले जे प्रवोकिङ गर्नुभएको छ,
त्यसो यो आयोगमा गएर बयान दिने कुरै आउँदैन।
अब त्यो अब धेरै डिबेट नगरौँ यो विषयमा। उहाँहरूको योग्यता नपुगेको व्यक्तिहरू हो उहाँहरू। त्यस कारणले उहाँहरूले जे मोटिभ पुरा गर्नुपर्छ, टेरोराइज गर्नको लागि, आतङ्कित गर्नको लागि गरिरहनु भएको हो। अनि यो आतङ्क गरेर देशमा शान्ति सुव्यवस्था कायम हुँदैन, निर्वाचनको वातावरण बन्दैन। यो एउटा यो सुशीला कार्की सरकारको यो आयोग पनि एउटा निर्वाचन भाँड्नको लागि, निर्वाचनको वातावरण नगर्नको लागि, नगराउनको लागि प्रयोग भएको एउटा हतियार हो, एउटा टुल हो।
तर गौरीबहादुर कार्की भनिरहनु भएको छ, मैले बोलाए सबै आउनुपर्छ, मलाई त्यो मान्य छ, तत्कालीन गृहमन्त्री प्रधानमन्त्री नै आएर बयान दिनुपर्छ, होइन भने म त कारवाही गर्छु भन्नुहुन्छ।
ओके, हेरौँला नि त कारबाही कसरी हुँदो रहेछ,
उहाँले कारवाही गर्न सक्ने अधिकार त छैन होइन, सिपाही त गर्न सक्नुहुन्छ।
हेरौँला नि त। हिजो 61 सालमा राजाले बनाएको शाही आयोगलाई त हामीले फेस गरेका थियौँ लोकतन्त्रको कसमा। यो त शाही आयोग हो र भने, यो त फेसबुकमा स्ट्याटस लेखेर भिडलाई भड्काउने, सर्वोच्च अदालतको योग्यता पनि नपुगेको एकजना व्यक्तिले अनि आन्दोलनको लोलीमा बोली मिलाए बापत त्यसपछि यो निर्वाचनलाई भाँड्नको लागि बनाएको एउटा आयोग हो कि जस्तो लाग्छ मलाई। यो आयोगै चाहिन्थेन। जसको 23 गतेको घटनामा सरकारले त आफूले जिम्मेवारी ल्यायो, 24 गतेको घटना आपराधिक घटना थियो, रेगुलर कानुनद्वारा तिनलाई कारवाही गर्ने, दण्डित गर्ने कुरा गरे अब यो आयोगै चाहिन्थ्यो। यो आयोगको औचित्य छैन, किन बनाएको आयोग बेकार? त्यो कार्यालय राख्ने, तलब भत्ता खुवाउने, तेल हाल्ने, गाडी सबै सरकारी गाडी जलाएछन्, उहाँहरूलाई भाडामा गाडी ल्याएर चलायो होला, बेकारको सरकारको खर्च। मितव्ययिताको नारा लाएर आएको सरकारले त उहाँहरूलाई किन यो बेकारको तलब भत्ता खुवाएर उहाँको कार्यालय चलाउनु, मसितो टोनर कागजको सत्यानाश गर्नु, बेकार, त्यो कामै छैन।
अब सुशीला कार्कीको नेतृत्व सरकारले केही राम्रो काम गर्न सक्छ,
यो सरकारलाई यहाँ कुनै कुनै राम्रो काम गर्ने म्यान्डेटै छैन।
सुशासन दिन सक्छ?
यो म्यान्डेट प्राप्त नभएको सरकारले एक दिन हामीलाई त्यो 24-25 भदौ 24, 25, 26 का दिनहरूमा एकजना जे जस्तो एउटा बुख्याचा भए नि सरकार चाहिएको थियो नामको, त्यो सरकारको एउटा आवश्यकतालाई पुरा गरेको छ, त्यसको लागि धेरै धन्यवाद। बाँकी यसले के गर्न सक्छ र अपेक्षा गर्नु? निर्वाचन त गर्न सक्दैन होला, जस्तो शान्ति सुरक्षाको ग्यारेन्टी गर्न सक्दैन, के अपेक्षा गर्नु यो सरकारसँग?
निर्वाचन गराउन सक्दैन सरकार, अर्को सरकार बन्छ त्यसो भए निर्वाचनको बेला।
मलाई त्यस्तो लाग्छ। This is my personal opinion. यो चाहिँ पार्टीको पनि विचार होइन, तर म पार्टीमा सम्बद्ध भएको भएर भन्छु, मलाई त्यस्तो लाग्छ कि यो सरकारले चुनाव गराउन सक्दैन। किन गर्न सक्दैन भने आयोग बनाएर मान्छे तर्साइरहेछ होइन। अनि हाम्रो पार्टीको अध्यक्षलाई त उसले एरियाबन्दी गरेछ, साँगा काट्न नपाउने एरियाबन्दी गरेर नेकपा एमालेको अध्यक्षलाई अनि त्यसपछि राखेर यो सरकारले चुनाव गराउँछ भन्ने कुरा हामी विश्वास गरिदिनु पर्ने हो र भने क्या, कसरी विश्वास गर्ने?
तर उहाँको भनाइ छ गौरीबहादुर कार्कीको, मैले त साँगा कट्न त दिन्छु तर म कहाँ आएर उहाँले अनुमति लिनुपर्छ।
ठिकै छ, त्यो पनि हेरौँला नि त।
Thank you so much Ramkumari झाँक्रीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
अच्छा अच्छा।
यो हो नेपाली रेडियो नेटवर्क,